नमस्कार, मेरो नाम किरण पोखेरल हो। म इच्छाकामना गाउँपालिका 3 चुम्लिङटार भन्ने ठाउँबाट आएको। विगत 10 वर्ष अगाडि काठमाडौँको विभिन्न हस्पिटलमा चेक गराउँदा पनि हाम्रो चाहिँ बेबी प्लानमा हामी गएको थियौँ। नभएपछि हामी अनि त्यसपछि मेरो जबको सिलसिलामा म काठमाडौँ नै घर हो, त्यसपछि चितवनको चुम्लिङटार भन्ने ठाउँमा सिद्धार्थ रिसोर्ट नजिक छ मेरो त्यो घर चाहिँ। अनि त्यसपछि हामी बेबी प्लानमा गयौँ, गएर यहाँ मौलाकालिका हस्पिटलमा राम्रो हुन्छ अरे भनेर चाहिँ हामीले चाहिँ जानकारी पाएपछि हामी निरन्तर फलोअपमा यहाँ आयौँ। आउने क्रममा अब अहिलेसम्म राम्रै हिसाबले बेबी हातमा हामीलाई दिन सफल हुनुभएको डाक्टर टिमहरू केशव भुर्तेल सर, रमेश सर, विभिन्न लगायत सम्पूर्ण स्वास्थ्यकर्मी टिमहरूप्रति आभार व्यक्त प्रकट गर्दछ। प्रेग्नेन्ट भएको चाहिँ 9 महिना क्रस भएपछि उनलाई अब पिसाब सम्बन्धी पिसाब बढी लाग्ने अनि पेट दुख्ने अनि त्यस्तो व्यथा लागे जस्तो सिस्टम भएपछि हामी यही मङ्सिरको 2 गते यहाँ चेक गरेर आउँदाखेरि अनि 2 गते होइन, त्यसपछि राम्रै छ भन्नुभयो डाक्टर साहब, रमेश सरहरूले राम्रै छ, आत्तिनु पर्दैन, वेट गर्नु भन्नुभयो। अनि बेबीको पनि अलिक वेट कम छ भन्नुभयो। त्यसपछि हामीले अनि 5 गतेलाई डेट फिक्स गरेर अनि 5 गते चाहिँ अपरेसन गरेर बेबी हातमा दिनुभयो सरहरूले। यहाँको डाक्टर साहबहरूको टिम सबै स्वास्थ्यकर्मी टिमहरू सबैले राम्रो व्यवहार गर्नुहुन्छ, राम्रो लाग्यो, खुसी लाग्यो। 10-11 वर्षपछिको चाहिँ एउटा खुसी हातमा लिन सफल भएको छौँ, त्यसलाई आभार व्यक्त गर्दछु। हजुर छ, यहाँको सिस्टम, यहाँको म्यानेजमेन्ट सिस्टम राम्रो लाग्छ। बोली वचनदेखि पेसेन्टप्रति गर्ने व्यवहार, बोली वचन, स्टाफहरूको बोली वचन सबैको राम्रै लाग्छ अरू हस्पिटलको तुलनामा। अब आफ्नो विश्वास हो, आफ्नो इच्छा हो। अब मेरो यहाँ आएर भयो, अरू कुनै नभएको कति कति परिवार हुनुहुन्छ भने आउनुहोस्, एकपल्ट चेक गराउनुहोस्, हुन्छ भने ग्यारेन्टी कसैले लिन सकिन्न, त्यो पनि आएर एकपल्ट फलोअपमा आइदिनुहोस्, कोसिस गरिदिनुहोस्। हाम्रो चाहिँ भएको छ। हजुर, धन्यवाद।